नेपालको राजनीतिक अवस्थामा नयाँ मोड आएको छ। जेनजी युवाहरूको आन्दोलनले परिवर्तनको आशा जगाएको छ। पूर्व प्रधान न्यायाधीश शुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिइएको छ। यद्यपि सुदन गुरुङको नागरिकता र विदेशी हस्तक्षेपको आशंकाले परिस्थिति थप जटिल बनाएको छ। नेपाली सेनाको निष्ठा र दलहरूको सहमतिले नयाँ सरकार गठन भएको छ। यसले राजनीतिक स्थिरता ल्याउला कि भन्ने आशा गरिएको छ। जेनजी आन्दोलनमा देखिएको विभाजनले विदेशी चलखेलको आशंका बढाएको छ। केही जेनजी नेताहरूले वार्तामा असन्तुष्टि जनाएका छन् भने केही नेताहरूले सहमति जनाएका छन्। यसले जेनजी आन्दोलनमा राजनैतिक हस्तक्षेपको आशंका बढाएको छ। जेनजी आन्दोलनमा राप्रपाको कार्यालयमा कम क्षति हुनुले यो आन्दोलनमा राप्रपा र राजावादी समूहको संलग्नताको आशंका बढाएको छ। केही राजनीतिक विश्लेषकहरूले यो आन्दोलनलाई राप्रपाले आफ्नो राजनीतिक स्वार्थको लागि प्रयोग गरेको हुन सक्ने बताएका छन्, तर राप्रपाले भने यसलाई अस्वीकार गरेको छ। अन्तरिम सरकार गठनसँगै देशको माहौल सामान्य बन्दै गएको छ। सरकारी कार्यालय, विद्यालय, बैंक लगायतका सार्वजनिक संस्थाहरू खुल्न थालेका छन्। धेरैजसो कार्यालय आइतबारदेखि नियमित खुल्ने अनुमान गरिएको छ। केही दिन अघि भएको आन्दोलनमा सरकारी कार्यालय र डाटा सेन्टरमा आगलागी हुँदा अन्तर्राष्ट्रिय नक्सा, नागरिकता, राष्ट्रिय परिचय पत्र र विभिन्न देशसँग भएका सन्धि सम्झौता जस्ता महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएका छन्। यसले देशको प्रशासनिक कार्यमा ठूलो असर पारेको छ। यस्तै ताजा र जानकारीमूलक समाचारहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला। हामी तपाईहरूको लागि यस्तै समाचारहरू लिएर आउनेछौँ। तपाईहरूको साथ र सहयोगको अपेक्षा राख्दछौँ।